चाबहिल गौशाला दुई तले सुरुङ मार्ग, महाराजगञ्ज चोकमा अन्डरपास, चाबहिल जोरपाटीमा एलिभेटेड हाइवे, विष्णुमती नदी किनारमा फ्लाइओभर, त्रिपुरेश्वर थापाथली माइतीघर फ्लाइओभर, थापाथली त्रिपुरेश्वर नयाँ नदी करिडोर। यी हुन् काठमाडौँ उपत्यकाको यातायात प्रणाली सुधार गर्न प्रस्ताव गरिएका आयोजना। यो प्रस्ताव नेपाल सरकारले गरेको होइन, जापानी सहयोग नियोग जाइकाले गरेको हो। जाइकाले बनाएको Kathmandu Valley Urban Transport System Master प्लानको प्रारम्भिक मस्यौदामा यी सहित अरू पनि आयोजनाहरू प्रस्ताव गरिएका छन्। यो मास्टर प्लान जाइकाले छिट्टै फाइनल गरेर नेपाल सरकारलाई दिनेछ। जाइकाले प्रारम्भिक रिपोर्टमै 13वटा ठुला र महत्त्वपूर्ण सडक पूर्वाधार आयोजनाहरू किटेर निर्माण गर्नुपर्ने प्रस्ताव गरेको छ। यी आयोजनाहरू बनाउन सरकारले करिब 2 खर्ब रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। यी गेम चेन्जर भनिएका आयोजना बनाउन जाइकाले भविष्यमा सरकारलाई सहुलियतपूर्ण ऋण पनि दिन सक्छ। के के हुन् ती 13 आयोजना? ती बनेपछि काठमाडौँ उपत्यकाको यातायात प्रणालीमा के के बदलिन्छ अनि यो मास्टर प्लान कार्यान्वयन गर्न के के चुनौती छन् त? यो भिडियोमा हामी यिनै प्रश्नहरूको जवाफ खोज्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नेपाल सोलाई सब्सक्राइब पनि गर्नुहोला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बितेको 3 दशकमा जसरी काठमाडौँ उपत्यकामा मान्छे र उनीहरूले चढ्ने सवारीको चाप बढ्यो, त्यस अनुपातमा सडक पूर्वाधारहरू बनेनन्। ठुला र समयबद्ध सार्वजनिक यातायातको अभावले सवारी व्यवस्थापनमा झन चुनौती थपिदियो। यही कारण अहिले जताततै जामको समस्या छ। कतिपय सडकहरू विस्तार भए पनि ठाउँ ठाउँमा बोटलनेक छ, जहाँ सवारीहरू रोकिनै पर्छ। अधिक सवारी गुड्ने चोकहरूमा आधुनिक ग्रेड सेपरेटेड स्ट्रक्चरहरू, अन्डरपास वा फ्लाइओभर छैनन्। काठमाडौँको यही बढ्दो सवारी व्यवस्थापनको समस्यालाई कम गर्न जाइकाले एउटा मास्टर प्लान बनाउँदैछ, Kathmandu Valley Urban Transport System Master Plan। यो मास्टर प्लानको प्रारम्भिक मस्यौदामा उपत्यकाभित्र सुरुङ मार्ग सहित एलिभेटेड हाइवे, फ्लाइओभर, अन्डरपास, नयाँ पुल र करिडोर सुधार जस्ता 13वटा गेम चेन्जर प्रोजेक्टहरू प्रस्ताव गरिएका छन्। आउनुहोस् एक एक गरी ती आयोजनाको अवधारणाबारे जानौँ। प्रस्तावित मध्ये सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो चाबहिल गौशाला दुई तले सुरुङ मार्ग। गौशाला चाबहिल खण्ड काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त मध्ये एक संवेदनशील सडक क्षेत्र मानिन्छ। यो सडकले चक्रपथलाई जोड्ने मात्र नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पशुपतिनाथ मन्दिर, बौद्ध, जोरपाटी, सिन्धुपाल्चोकका विभिन्न क्षेत्रहरूसहित अरनिको र बीपी राजमार्गबाट आउजाउ गर्ने यात्रुहरूलाई समेत सेवा दिन्छ। यहाँ दिनभरि नै गाडीहरूको लामो लाइन हुन्छ। पशुपतिनाथमा महाशिवरात्रि, तीज वा अन्य पर्वहरू हुँदा यो सडक पूर्ण रूपमा ठप्प हुन्छ। सडक चौडा गरौँ भने एकातिर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ क्षेत्र छ भने अर्कोतिर पुराना ऐतिहासिक बस्तीहरू छन्। जाइकाले यसको सोलुसन दिएको छ दुई तले सुरुङ मार्ग। यसअनुसार जमिनमा हालको सडक जस्ताको तस्तै रहनेछ। त्यसको मुनि टनेल बोरिङ मेसिन TBM प्रविधिको प्रयोग गरी दुई तलाको भूमिगत सुरुङ खनिनेछ। माथिल्लो तह दक्षिण अर्थात् गौशालाबाट उत्तर अर्थात् चाबहिल बौद्धतर्फ जाने सवारीका लागि बन्नेछ। तल्लो तह उत्तर अर्थात् चाबहिलबाट दक्षिण गौशाला, विमानस्थल, रिङ रोडतर्फ जाने सवारीका लागि हुनेछ। प्रस्ताव अनुसार दुवै तहमा 6.5 मिटरका दुई दुई लेनका मार्ग हुनेछन्। यो निर्माण गर्न करिब 65 अर्ब रुपियाँ लाग्ने अनुमान छ। प्रस्ताव अनुसार 1563 मिटर लामो र 15.5 मिटर चौडा सुरुङ मार्ग बन्नेछ। यसको निर्माण सुरु गर्न अघि पशुपतिनाथको पुरातात्विक संरचनालाई कुनै असर नपरोस् भन्नका लागि सम्पदा प्रभाव मूल्याङ्कन गरिनेछ, किनकि यो युनेस्को सूचीमा रहेको वर्ल्ड हेरिटेज साइट हो। यो सुरुङ मार्ग बनेपछि पशुपति क्षेत्रमा सडकले कुनै असर पर्ने छैन। यहाँको पुरातात्विक स्वरूप र सम्पदामा अलिकति पनि क्षति नपुर्याई चक्रपथको यो खण्डको बोटलनेक खुल्नेछ। रिङ रोडमा कुद्ने लामा दूरीका गाडी र स्थानीय गाडीहरू छुट्टिनेछन्। स्थानीय यातायात माथिल्लो सडकबाट र सिधै पार हुने गाडीहरू मुनिको सुरुङ मार्गबाट तीव्र गतिमा गुड्न पाउनेछन्। जाइकाको दोस्रो ठुलो प्रस्ताव हो महाराजगञ्ज चोकमा अन्डरपास। महाराजगञ्ज चोक उपत्यकाको उत्तरी नाका टोखा, बुढानीलकण्ठ, नुवाकोट र चक्रपथको सङ्गम स्थल हो। यो चोक नजिकै त्रिभुवन शिक्षण अस्पताल, काठमाडौँ मोडल हस्पिटल, गङ्गालाल अस्पताल, न्युरो अस्पताल, कान्ति बाल अस्पताल जस्ता देशकै मुख्य स्वास्थ्य संस्थाहरू छन्। सरकारले अहिले चीनको सहयोगमा चक्रपथ विस्तारको दोस्रो चरण कलङ्की बालाजु वसुन्धरा खण्डसम्म मात्रै चक्रपथ 8 लेनमा विस्तार गर्दैछ। तर महाराजगञ्ज चोकमा जग्गा अधिग्रहण र मुआवजा विवाद भएपछि महाराजगञ्ज चोकको सुधारको काम नै हुन पाएको छैन। अब यहाँ सडकमै ग्रेड सेपरेसन गरिनेछ। चक्रपथको बालाजुबाट आएर सोझै चक्रपथ भएर चाबैलतर्फ जाने सवारी साधनहरू 309 मिटर लामो अन्डरपासभित्र छिरेर सोझै पार हुनेछन्। यहाँ 4 लेनको अन्डरपास बनाइनेछ। जसरी अहिले कलङ्कीमा चक्रपथमा चल्ने सवारी चोकमा रोकिनु पर्दैन, ठ्याक्कै त्यस्तै। महाराजगञ्ज चोकबाट बाँसबारी लाजिमपाटतर्फ जाने आउने सवारी साधनहरू अन्डरपासको माथिल्लो सतहको चोक प्रयोग गरेर बिना अवरोध गुड्नेछन्। यसो गर्दा मुआब्जाको दीर्घकालीन विवादलाई बाइपास गर्दै सीमित भूभागभित्रै महाराजगञ्ज चोकको जाम शून्यमा झर्नेछ। अनि शिक्षण अस्पताल र कान्तिबाल अस्पताल आउने जानेहरू जाममा अड्किनुपर्ने बाध्यता पनि अन्त्य हुनेछ। करिब 4 अर्ब 80 करोड रुपियाँमा यो परियोजना तयार हुनेछ। जाइकाको मास्टर प्लानमा प्रस्तावित तेस्रो पूर्वाधार हो चाबहिल नारायणटार एलिभेटेड हाइवे अर्थात् फ्लाइओभर। चाबहिलदेखि जोरपाटी, साँखु र सुन्दरीजल जाने सडक खण्ड अत्यन्तै साँगुरो र घना बस्तीले घेरिएको छ। यो सडकमा अर्को विश्व सम्पदा स्थल बौद्ध स्तूप छ। चाबहिल चोकबाट अघि बढेपछि बौद्ध, चुचेपाटी र जोरपाटी क्षेत्रमा दैनिक हजारौं गाडी र पैदल यात्रीको भिड हुन्छ। यहाँ करिब 24 अर्ब 50 करोड रुपियाँ खर्चिएर चाबहिल चोकदेखि नारायणटारको बागमती पुलसम्म 3.4 किलोमिटरको एलिभेटेड हाइवे बनाउन प्रस्ताव गरिएको छ। यस्तो हाइवे कसरी बन्छ त? हालको सडकमा बलिया पिलरहरू ठड्याएर त्यसमाथि 4 लेनको भायाडक्ट अर्थात् फ्लाइओभर सडक बनाइनेछ। बौद्ध स्तूपाको धार्मिक र सांस्कृतिक संवेदनशीलतालाई ध्यानमा राख्दै निर्माण अघि नै सम्पदा प्रभाव मूल्याङ्कन गरिनेछ र कम भाइब्रेसन हुने गरी आधुनिक प्रविधि प्रयोग गर्न प्रस्ताव गरिएको छ। यसले जोरपाटी, साँखु र गोकर्णेश्वर क्षेत्रबाट काठमाडौँ सहरतर्फ आउने र जाने यात्रुहरूले तल्लो लोकल जाममा नबसी माथिल्लो आकाशे सडकबाटै केही मिनटमै चाबहिल पार गर्न सक्नेछन्। बौद्ध क्षेत्रको धार्मिक पर्यटनलाई सडकको धुवाधुलो र जामबाट मुक्त बनाउन पनि यो परियोजनाले सघाउनेछ। जाइकाले प्रस्ताव गरेको चौथो ठूलो पूर्वाधार हो त्रिपुरेश्वर थापाथली माइतीघर फ्लाइओभर। माइतीघर मण्डला, थापाथली र त्रिपुरेश्वर यी तीनवटा चोकहरूलाई काठमाडौँ उपत्यकाको यातायातको मुटु नै मानिन्छ। यहाँको जामले पुरै सहर नै प्रभावित बनाउँछ। माइतीघर, सिंहदरबार, सर्वोच्च अदालत र बानेश्वर अनि ललितपुर जोड्ने मुख्य बिन्दु हो। थापाथली चाहिँ काठमाडौँ र ललितपुर जोड्ने त्रिपुरेश्वर भएर आउने सवारी व्यवस्थापन गर्ने चोक हो। त्रिपुरेश्वर चाहिँ कलङ्की, बल्खु र न्यु रोड सहित भित्री सहर जोड्ने सङ्गम स्थल हो। बिहान बेलुका कार्यालय लाग्ने र छुट्ने समयमा तीनवटै चोकमा गाडीहरूको लाइन लामो लाग्छ। अब यो समस्या हल गर्न करिब 13 अर्ब रुपियाँ खर्चिएर 1422 मिटर लामो फ्लाइओभर बनाउन जाइकाको प्रस्ताव छ। प्रस्ताव अनुसार ललितपुरबाट आएर बानेश्वर र कलङ्कीतर्फ जाने गाडीहरू त्रिपुरेश्वर माइती घरको मुख्य चोकमा नरोकी माथिबाट गन्तव्यतर्फ लाग्नेछन्। यसका लागि वरपरका घर जग्गा समेत अधिग्रहण गर्नुपर्ने जाइकाको निष्कर्ष छ। यसअनुसार त्रिपुरेश्वरदेखि थापाथली हुँदै माइतीघरसम्म हालको सडकमाथि ठूला पिलर हालेर फ्लाइओभर निर्माण गरिनेछ। भविष्यमा काठमाडौँमा बन्ने मेट्रो र मोनोरेलको पूर्वाधारलाई पनि असर नपर्ने गरी डिजाइन गर्नुपर्ने जाइकाको सुझाव छ। जाइकाले प्रस्ताव गरेको अर्को महत्त्वपूर्ण पूर्वाधार हो विष्णुमती नदी किनारमा फ्लाइओभर अर्थात् एलिभेटेड हाइवे। काठमाडौँको पश्चिम दक्षिण खण्ड बालाजु, शोभा भगवती, डल्लु, कालीमाटी, टेकु भएर विष्णुमती नदी बग्छ। यो काठमाडौँको सबैभन्दा पुरानो र बाक्लो बस्ती भएको क्षेत्रमध्ये पर्छ। यहाँका भित्री सडकहरू अत्यन्तै साँगुरा छन् र सोह्रखुट्टे, कालीमाटी र कुलेश्वरमा सधैँ गाडीहरूको चाप हुन्छ। यो समस्या कम गर्न विष्णुमती नदीको माथि किनारै किनार एलिभेटेड हाइवे बनाउन जाइकाले तीनवटा विकल्पहरू प्रस्ताव गरेको छ। फ्लाइओभरको तीन प्रकारका स्ट्रक्चर अनुसार कम्तीमा 42देखि 70 अर्ब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यो एलिभेटेड हाइवे बन्यो भने नयाँ बस पार्क र बालाजुबाट निस्किएर काठमाडौँको दक्षिणी भाग कुलेश्वर, बल्खु, दक्षिणकाली वा हेटौँडातर्फ जाने लामो दूरीका सवारी साधनहरू सहरका भित्री सडकमा नछिरी विष्णुमती नदीमाथिको हाइवेबाटै सिधै बाहिरिन सक्नेछन्। जाइकाले प्रस्ताव गरेको अर्को आयोजना हो गौशाला तिनकुने खण्डलाई 8 लेनमा विस्तार। गौशालादेखि एयरपोर्ट हुँदै तिनकुनेसम्मको सडक हाल 2 लेनको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यही खण्डमा पर्छ।
विमानस्थल छिर्ने र निस्किने क्रममा विदेशी कूटनीतिज्ञ, पर्यटक र सर्वसाधारणले समेत जामको सास्ती झेल्नुपर्छ। विमानस्थलको गेट अगाडि दायाँ मोडिन खोज्दा पछाडिका सयौं गाडीहरू रोकिनुपर्छ, जसले सिङ्गो चक्रपथको यो खण्डलाई अस्तव्यस्त बनाउँछ। यही समस्या समाधान गर्न करिब 5 अर्ब नेपाली रुपैयाँ खर्चिएर गौशाला तिनकुने खण्ड 8 लेनमा विस्तार गर्न प्रस्ताव गरिएको छ। मुख्य 4 लेनसहित बन्ने यो सडक फराकिलो भएमा नेपाल प्रवेश गर्ने बित्तिकै विदेशी पर्यटकले एयरपोर्ट अगाडि भव्य सडक देख्नेछन्। एयरपोर्ट जानेहरू जाममा बस्नुपर्ने बाध्यता पनि कम हुनेछ। जाइकाले प्रस्ताव गरेको अर्को महत्त्वपूर्ण सडक पूर्वाधार हो थापाथली त्रिपुरेश्वर नयाँ नदी करिडोर। त्रिपुरेश्वरबाट थापाथली जाने मुख्य सडकमा काठमाडौँ र ललितपुर जोड्ने एउटा पुल छ। यहाँ थापाथली अस्पताल अर्थात् प्रसुति गृह पनि छ। यो मुख्य सडकमा सधैँ सवारी साधनको अत्याधिक दबाव रहन्छ, अर्थात् चाप रहन्छ। अब करिब 2 अर्ब लागतमा जग्गा अधिग्रहण समेत गरेर थापाथली त्रिपुरेश्वर नदी करिडोर खोल्न प्रस्ताव गरिएको छ। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा पश्चिमतर्फ बन्दै गरेको पानी प्रशोधन केन्द्र र बागमती नदीको पूर्वतर्फ रहेको सरकारी जग्गा समेत प्रयोग गरेर यो पूर्वाधार बन्नेछ। हाल 3.5 मिटर चौडा निर्माणाधीन सडकलाई थप विस्तार गरेर पैदल मार्गसहित करिडोर बनाउन प्रस्ताव गरिएको छ। यो करिडोरलाई जोड्न बीचमा एउटा नयाँ पुल पनि निर्माण गरिनेछ। थापाथली पुलमुनिको भाग भौगोलिक रूपमा साँगुरो भएकाले यो वैकल्पिक मार्गमा ठूला बस र ट्रक चल्न पाउने छैनन्। कार, मोटरसाइकल र साना गाडी मात्र चल्न दिने गरी यो करिडोर प्रस्ताव गरिएको हो। यसले त्रिपुरेश्वर थापाथली माइतीघर सडक प्रयोग नगरी साना गाडीहरू किनारै किनार बाइपास भएर आवत जावत गर्न सक्नेछन्। जाइकाको अर्को प्रस्तावित आयोजना हो बागमती नदी करिडोरको स्तरीकरण। अहिले बागमती नदीका दुवै किनारमा करिडोर सडकहरू प्रयोगमा छन्, तर कतिपय ठाउँमा सडक कच्ची छ, जहाँ हिउँदमा धुलो र बर्खामा हिलो हुन्छ। खाल्डो र धुलोका कारण सवारीहरू मुख्य सडकमै जान बाध्य हुन्छन्। करिब 6 करोड 50 लाख लागतमा यी सडकहरू कालो पत्रेसहित स्तरीकरण गर्न जाइकाको प्रस्ताव छ। यसले कम लागतमै ठूलो प्रतिफल दिनेछ। करिडोर सडकहरू पूर्ण क्षमतामा सञ्चालनमा आउँदा सडकको करिब 10 देखि 15% ट्राफिक स्वत नदी किनारतर्फ डाइभर्ट हुन सक्ने अनुमान छ। जाइकाले प्रस्ताव गरेको अर्को परियोजना हो युएन पार्कको पुलसँगैको बुद्धमार्ग चोक सुधार। ललितपुरको युएन पार्क र काठमाडौँको बुद्धनगर जोड्ने पुल क्षेत्रमा कार्यालय समयमा निकै जाम हुन्छ। हाल यहाँ 2 लेनको एउटा मात्र पुल छ। ललितपुरबाट काठमाडौँ आउने र काठमाडौँबाट ललितपुर जाने गाडीहरू एउटै पुलमा गुड्नु पर्दा दुवैतर्फ गाडीको लाइन लाग्छ। अब करिब 14 करोड रुपियाँ लागतमा अर्को एउटा 75.5 मिटरको एक लेनको पुल बनाउन प्रस्ताव गरिएको छ। हालको 2 लेनको पुरानो पुललाई केवल काठमाडौँबाट ललितपुरतर्फ जाने गाडीका लागि मात्र प्रयोग गर्न सुझाव दिइएको छ। यसले पुलको मुखमा गाडीहरू रोकिनुपर्ने अवस्था अन्त्य हुनेछ। दुवैतर्फका गाडीहरू आफ्नो पुलबाट नरोकी निरन्तर गुड्न पाउनेछन्। प्रस्तावित अरू 4 परियोजनाहरू हुन् विष्णुमती, धोबीखोला, कर्मनासा र ग्वारको पुल। काठमाडौँ उपत्यकामा सडकहरू 4 लेन वा 6 लेनका बनाइएका छन्, तर ती सडकहरूमा पर्ने पुराना पुलहरू भने 2 लेनका मात्रै छाडिएका छन्। यसले गर्दा फराकिलो सडकबाट एक्कासी साँगुरो सडकमा पुग्दा जाम लाग्ने समस्या भइरहेको छ। जाइकाले यस्ता मुख्य 4 स्थानमा नयाँ आधुनिक पुल बनाउने प्रस्ताव गरेको छ। प्रस्तावित पहिलो पुल हो बालाजु चोक नजिकैको विष्णुमती पुल। हाल नयाँ बजार र चक्रपथको बालाजु चोक जोड्ने विष्णुमती नदीमाथिको पुल बोटलनेक भएकाले अर्को पुल प्रस्ताव गरिएको हो। करिब 20 करोड लागतमा यो पुल निर्माण गर्न सकिनेछ। चक्रपथतर्फ आउजाउ गर्ने सडक र बालाजु चोकको जाम यसले घटाउनेछ। यो पुल करिब 88 मिटर लामो हुनेछ। प्रस्तावित अर्को पुल हो चाबहिल धोबीखोला पुल। चाबहिलबाट कपन र धुम्बाराहीतर्फ जाने बाटोमा धोबीखोलाको पुल साँगुरो भएकाले पिक आवरमा ठुलो जाम हुन्छ। प्रस्ताव अनुसार धोबीखोलामा हालको पुलको क्षमता विस्तार गर्दै नयाँ आधुनिक पुल थपिनेछ। करिब 42 करोड लागतमा बन्ने यो पुलले चाबहिल, धुम्बाराही र कपन क्षेत्रमा जाने यात्रुहरूले सजिलै जाम नझेली यात्रा गर्न पाउनेछन्। जाइकाले प्रस्ताव गरेको अर्को पुल हो सातदोबाटो गोदावरी खण्डमा कर्मनासा खोला पुल। सातदोबाटोदेखि ढोलाहिटी गोदावरी जाने सडक 4 लेनको छ, तर कर्मनासा खोलाको पुल 2 लेनको मात्र छ। पैदल यात्रीका लागि फुटपाथ नै छैन। अब 54.6 मिटर लामो नयाँ पुल बनाउन जाइकाको प्रस्ताव छ। फुटपाथसहित यो पुलका लागि करिब 10 करोड रुपियाँ खर्च हुनेछ। यसले कर्मनासाको बोटलनेक घट्नेछ। हरिसिद्धि, ढोलाहिटी र गोदावरीका बासिन्दालाई राहत मिल्नेछ। अर्को प्रस्तावित पुल हो ग्वारको ओभरपास नजिकैको खोलाको पुल। ग्वारकोमा भर्खरै ओभरपास बनेको छ, तर नजिकैको खोलामा सडक 4 लेनको भए पनि पुल 2 लेनमा मात्र छ।
यहाँ 25.2 मिटर लामो नयाँ आधुनिक पुल निर्माण गर्न प्रस्ताव गरिएको छ। करिब 5 करोड लागतमा यो पुल बनेपछि फ्लाइओभर क्रस गरेर गएका सवारी पुलको जाममा बस्नुपर्ने छैन। जाइकाले दिएको प्रारम्भिक रिपोर्टमा निर्माण अघि बढाउने गरी अध्ययन र निर्णय भइसकेका सातदोबाटो, एकान्तकुना, कोटेश्वर र माछापोखरी चोकको ओभरपास र अन्डरपासको परियोजना समेटिएको छैन। ती बाहेक अब प्राथमिकता दिएर निर्माण गर्नुपर्ने सडक पूर्वाधारहरू यसमा समेटिएको छ। जाइकाले यसपटक यो मास्टर प्लानलाई मन्त्री परिषदबाटै स्वीकृत गरेर कार्यान्वयनमा लैजाने सुनिश्चितता मागिरहेको छ। जाइकाले काठमाडौँको यातायात प्रणालीबारे पटक पटक मास्टर प्लान बनाएर दिए पनि सरकारले एकीकृत रूपमा त्यसको कार्यान्वयन कहिले पनि गरेको छैन। यसपटक जाइकाले सरकारलाई मास्टर प्लान अनुसार यी परियोजनाहरू बनाउने ग्यारेन्टी मागिरहेको छ। तर यी परियोजनाहरू सम्पन्न गर्न कम्ता चुनौती भने छैन। सबैभन्दा ठुलो च्यालेन्ज त जग्गा अधिग्रहणमै छ। काठमाडौँ उपत्यकाको जग्गाको मूल्य उच्च छ। स्थानीयले कम मूल्यको मुआब्जा चित्त बुझाउँदैनन्। स्थानीय घरधनीहरूसँग मुआब्जाको दर रेट नमिल्दा आयोजनाहरू अल्झिने खतरा हुन्छ। अनि अर्को च्यालेन्ज सम्पदा सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड फलो गर्नु पनि हो। यी आयोजनाहरू प्रस्ताव गरिएका पशुपतिनाथ र बौद्ध स्तूपा जस्ता क्षेत्रहरू विश्व सम्पदा हुन्। चाबहिल गौशाला सुरुङ मार्ग खन्दा वा चाबहिल जोरपाटी एलिभेटेड हाइवे बनाउँदा युनेस्को पूर्व स्वीकृति र कडा शर्तसहित सम्पदा प्रभाव मूल्याङ्कन गर्नुपर्छ। यदि निर्माणका क्रममा प्राचीन वस्तुहरू भेटिए वा वातावरणीय असर देखियो भने युनेस्कोले काम नै रोक्न समेत सक्छ। अर्को चुनौती भनेको वित्तीय व्यवस्थापनको। जाइकाले प्रस्ताव गरेका यी आयोजनाहरू 1 खर्ब 88 अर्ब रुपैयाँ लागतका हुन्। यी परियोजनाहरू नेपाल सरकारले आफ्नै बजेटबाट बनाउन सम्भव छैन। यसका लागि जाइका वा अरू अन्तर्राष्ट्रिय निकायबाट ऋण लिनुपर्छ। यसै पनि ऋण बढेका कारण चिन्तित भएको जनमानसका लागि सरकारले थप्ने यो ऋणले समेत अझै चिन्ता बढाउनेछ। अनि यस्ता आयोजनाहरू बनाउन अन्तर्निकाय समन्वयको अभावले समेत उत्तिकै समस्या पार्न सक्छ। नेपालमा अहिले पनि एउटा निकायले सडक बनाउँछ, लगत्तै खानेपानी, ढल, विद्युत प्राधिकरण वा टेलिकमले सडक खन्छन्। सुरुङ मार्ग र एलिभेटेड हाइवे जस्ता जटिल इन्जिनियरिङ आयोजनामा खानेपानीका ठुला पाइप, विद्युतका अन्डरग्राउन्ड केबल, पोल र ढलका लाइनहरू व्यवस्थापन गर्नु एउटा ठुलै टाउको दुखाइको विषय हुनेछ। समग्रमा भन्दा जापानी सहयोग नियोग जाइका र पूर्वाधार विकास मन्त्रालयले अघि सारेको Kathmandu valley urban transport system master plan सडक फराकिलो बनाउने परम्परागत सोचभन्दा धेरै माथि छ। यसले काठमाडौँको भौगोलिक, सामाजिक र सांस्कृतिक सीमाहरूलाई स्वीकार गर्दै आधुनिक इन्जिनियरिङ प्रविधिको व्यावहारिक प्रयोगको प्रस्ताव गरेको छ। यदि यो मास्टर प्लान कागजमा मात्रै सीमित नभएर द्रुत गतिमा कार्यान्वयन भयो भने काठमाडौँमा जामको समस्या धेरै हदसम्म कम हुनेछ। यसले काठमाडौँको प्रदूषण पनि घटाउनेछ। यहाँको वातावरण र जनस्वास्थ्यमा सुधार पनि आउनेछ। काठमाडौँलाई बस्न योग्य, आधुनिक र जीवन्त सहर बनाउने दिशामा यी परियोजनाहरू माइलस्टोन वा भनौँ गेम चेन्जर साबित हुन सक्छन्। तपाईँलाई जाइकाको यो मास्टर प्लान कस्तो लाग्यो? तपाईँलाई अरू चोकहरूमा पनि कस्ता कस्ता सुधारहरू गर्नुपर्छ र कस्ता पूर्वाधारहरू बनाउनुपर्छ भन्ने लाग्छ? सरकारलाई कमेन्ट बक्समा सुझाव छोडिदिनुहोस् है।